म आफ्नो लागि कसरी दुखी हुन सक्थेँ, जब मेरो वरिपरिको मान्छेहरूको शोकको पहाडले मलाई थिच्थ्यो। मेरो आमा बुवाले त आफ्नो सन्तान गुमाउनु भएको थियो र मलाई फेरि रिस उठ्थ्यो। सायद मलाई रिस उठ्थ्यो, तैँले अब मलाई फेरि कहिल्यै रिस उठाउँदैनस् भनेर।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral Health Partner, Sensodyne. College Partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing Partner, Media Sense. Voting Partner, OSR Connect. Publishing Partner, Kathalaya Inc. Hospitality Partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound Partner, ISS, International Sound Service. Technical Partner, Gehendra Dhimal Foundation. Publicity Partner, Tawa Studio. Sahitya Partner, Sahitya Post. Furniture Partner, Furniture Hub, making your home beautiful. Social media partner, Meme Nepal. Community partner, Nepali Patro. Broadcast partner, Himalaya TV HD. Digital partner, OSR Realty.
भन्नेहरू त कतिसम्म भन्छन् भने तिम्रो हृदयको नदेखिने पानामा सम्भवतः एउटा प्रणयी अक्षर कोरिएको थियो रे। कुन हो त्यो अक्षर? के हो त्यो अक्षर? को हो त्यो अक्षर? तिमी स्वयंको खोज त होइन त्यो अक्षर? अथवा मेरो तिमीसँगको अनवरत यात्राको शिरबन्दी त होइन त्यो अक्षर, जो तिमी आमाको सपना पछि पछि दौड्दै दौड्दै, खोज्दै खोज्दै, भौतारिँदै भौतारिँदै तिम्रो जन्मथलोमा आएकी थिए।
कवि गोपाल प्रसाद रिमालको काव्यहरूमाथि शोध अनुसन्धान गरी गोपाल प्रसाद रिमालका काव्यमा स्वच्छन्दतावादलाई आफ्नो विद्यावारिधिको विषय बनाएर नेपाली साहित्यमा विद्यावारिधि गर्ने उहाँ प्रथम नारी हुन सफल हुनुभयो। डाक्टर बानिरा गिरी, उहाँको जन्म अप्रिल 11 सन् 1946 खरसाङ दार्जिलिङमा भएको थियो। एक सशक्त स्रष्टा जसका रचनावलीमा एउटा जिउँदो जङ्गबहादुर, शब्दातीत शान्तनु, काठमाडौँ काठमाडौँ, कारागार, निर्बन्ध लगायत अन्य थुप्रै कृतिहरू प्रकाशित छन्। डाक्टर बानिरा गिरीद्वारा विरचित सखा जुन र घाम पनि हौ तिमी कविताका केही अंशलाई वाचन गरेर आजको यो एपिसोडको प्रारम्भ गर्न चाहे। Nepal's number 1 IVF, Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा हृदयतः स्वागत छ। नमस्कार, म दिव्यदेव र जजेस नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
कुशल मङ्गल।
र के आज हामी छायाङ्कन गर्ने दिन यहाँको चलचित्र बोक्सीको घर नेपालका लगभग सबै सिनेमाघरमा चाहिँ प्रदर्शन हुन गइरहेको छ। यहाँलाई the poet idol परिवारको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहौँ।
Thank you so much.
एकदमै दर्शकहरूको साथ, भव्य साथ पाओस्, सफलताको झन्डा गाडोस्।
Thank you. Thank you so much.
र यहाँहरूलाई एउटा जानकारी गराउन चाहे, हाम्रा निर्णायक उपेन्द्र सुब्बा आज उपस्थित हुनुहुन्न। उहाँ आफ्नो चलचित्र मनसराको प्रमोसनको क्रममा काठमाडौँ बाहिर हुनुहुन्छ। दाइलाई हामी मिस गर्नेछौँ, तर नेक्स्ट विक देख्नेछौँ। मनसराको लागि पनि दाइलाई शुभकामना दिन चाह्यौँ यहीँबाट। र म्युजिक टिम, अब हामी एलिमिनेसन प्रोसेस सुरु गर्न गइरहेका छौँ, त्यसैले यहाँहरूलाई एकछिन बाहिर गइदिन आग्रह गर्छु। यहाँहरूसँग छिट्टै भेट हुनेछ। धन्यवाद, thank you. अब हामी एलिमिनेसनको प्रक्रियातर्फ लाग्दैछौँ र त्यसका निम्ति हाम्रा शीर्ष 8 कविलाई म मञ्चमा निम्त्याउन चाहन्छु। कृपया तपाईँहरू मञ्चमा आइदिनु होला। धन्यवाद। अब प्रक्रियातर्फै अगाडि बढौँ होला। त्यसको निम्ति म तपाईँहरूमध्ये 4 जनालाई पहिला यो रातो घेराभित्र निम्त्याउन चाहन्छु। अनिल विद्रोही उर्फ गोर्खा चार्ली, विजय लुइटेल, मोहित जोशी र विपना अधिकारी। तपाईँहरूमध्ये एकजना बटम टूमा पर्नुभएको छ। मोहित र विपना मध्ये विपना तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई बधाई छ। तपाईँ बाहिर जान सक्नुहुन्छ अहिले। धन्यवाद। विजय र मोहित, तपाईँहरू दुवैजना सुरक्षित हुनुहुन्छ, तपाईँलाई बधाई छ। अनिल, योपल्ट तपाईँ बटम टूमा पर्नुभएको छ, सरी। अब तपाईँहरू चारजना आइदिनुहोस् प्लिज। मुस्कान, तपाईँ मुस्कुराउँदै बाहिर जान सक्नुहुन्छ किनकि तपाईँ सुरक्षित हुनुहुन्छ, बधाई छ तपाईँलाई। सिमियन, तपाईँ पनि सुरक्षित हुनुहुन्छ, बधाई छ। मुक्ताजी, तपाईँ आज सुरक्षित हुनुहुन्न भनेर म भन्न सक्दिनँ, सुरक्षित हुनुहुन्छ। अनफर्चुनेटली विनायक, फेरि पनि तपाईँ बटम टूमा पर्नुभयो। अब तपाईँहरूलाई थाहा छँदैछ प्रोसेस, आधा घन्टामा कविता लेख्नुपर्ने हुन्छ र जसको निम्ति तपाईँलाई हामी एउटा सब्जेक्ट दिनेछौँ। ओके, अब तपाईँहरूलाई कविता लेख्नको लागि विषयवस्तु देखाइन गइँदैछ। स्क्रिनतर्फ हेरिदिनु होला, स्क्रिनमा यहाँको विषयवस्तु आउँदैछ। चस्मा, यो रह्यो तपाईँहरूको विषय र यहाँहरूलाई कविता लेख्नको लागि आधा घन्टाको समय छ, जुन चाहिँ सुरु हुन गइरहेको छ। 5, 4, 3, 2, 1। अब तपाईँहरूलाई शुभकामना।
यहाँहरूलाई दिएको आधा घन्टाको समय अब सकिन लागेको छ। 5, 4, 3, 2, 1। कृपया अब लेख्न बन्द गरिदिनु होला र तपाईँको कविता म लिनेछु। धन्यवाद विनायक, thank you. र सर्वप्रथम म मञ्चमा निम्त्याउन चाहन्छु गोर्खे चार्ली तपाईँलाई।
उडेको चस्मा। थाहा थियो कि एक दिन मेरो आँखाको पृथ्वीमाथिको भ्रम फुट्नेछ भनेर। यसैले त एउटा चस्मा भित्राएको थिएँ 94 को बिहान। मैले देख्ने, मैले देख्ने र टेक्ने चस्मा। मैले चस्मा यसरी सम्हालेको थिएँ कि जसरी मानेको पातले सम्हाल्छ केही थोपा शीतहरू। मेरो थोरै स्वार्थ थियो त्यहाँ। एक दिन चस्माले मलाई टेकाउनेछ बाटो। एक दिन सम्हाल्दा सम्हाल्दै चस्मा यसरी खस्यो ताते ताते भुइँमा। त्यसपछि मेरो ढोका दृष्टिहीन भयो। हडेको हाँगा र म सँगै बस्छौँ, सँगै हिँड्छौँ, तर मैले सम्हालेको चस्मा चाहिँ दार्जिलिङमा खसेको थियो हजुर। अहिले अमेरिकामा त्यसका झुर्काहरू भेट्टाइएको खबर टिङ टिङ गर्दै पल्लो घरे गुइठेले ल्याइ पुऱ्याएको छ। मेरो गाउँबाट मैले सम्हाल्दा सम्हाल्दै उडेको चस्मा त्यहाँ फेरि खस्न नपरोस्, त्यहाँ फेरि खस्न नपरोस्। Thank you.
मेरो कविताको शीर्षक छ सरकार उपहारमा एउटा चस्मा पठाएको छु। आँगनभरि असरल्ल छन्, पोखिएका छन् अभावका बिस्कुनहरू। अगेनाभित्रबाट आँसुको नयाँ मूल फुटेझैँ लाग्छ। यसर्थ धेरै भयो यो घरले देखेको छैन सरकार तपाईँको न्यानो घाम। हलो जोतिरहेकाहरू, चक डस्टर समाइरहेकाहरू, दुधे नानीहरूलाई खेलाइरहेकाहरू, भात पकाइरहेकाहरू, खाइरहेकाहरू, सबैले समाएका हुन् बन्दुक। सभ्यता खोज्नकै निमित्त छोडेर यो घर पुनः एकपटक सबैले पसेका हुन् जङ्गल, होमिएका हुन् रणभूमिमा। विद्रोहले फुटाएको थियो रे निरङ्कुशताको भित्ताहरू, दूरदर्शी आँखाले देखेको थियो एक स्वर्णिम युग। त्यो बेला हामीले घरलाई नै बिर्सेर रात काटेको तिनै जङ्गलहरू रातारात फाँडिँदैछ केवल भ्यू टावरको निमित्त चढेर आफै निर्मित भ्यू टावर हजुर सरकारले कहिल्यै नजर लगाइबक्सिन्न। परेड खेलेका खुट्टा कमजोर भए कि के कमजोर हुँदैछ तपाईँका दूरदर्शी आँखाको पावर? ए सरकार, ए सरकार, तपाईँलाई यो कवितासँगै उपहारमा पठाएको छु एउटा नयाँ चस्मा। बिन्ती छ, बिन्ती छ, लगाएर त्यो चस्मा एकपटक चढी हेर्नुहोस् भ्यू टावरबाट सुदूर गाउँमा अभावको कुहिरोभित्र फुसफुसाइरहेका हाम्रा यी झुपडीका छानाहरूलाई। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद विनायक, शुभकामना।
यसैसँगै यहाँहरूले प्राप्त गर्नुभएको फाइनल रिजल्ट मेरो हातमा प्राप्त भइसकेको छ। यहाँहरूलाई कृपया यो रातो घेराभित्र आइदिन आग्रह गर्छु। धन्यवाद। Thank you. यहाँहरूमध्ये एकजनाले प्राप्त गर्नुभएको छ 109 अङ्क र एकजनाले प्राप्त गर्नुभएको छ 117 अङ्क। र 117 अङ्क लिएर the poet आइडलको आफ्नो यात्रालाई निरन्तरता दिँदै हुनुहुन्छ विनायक पन्त। तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई बधाई छ। धन्यवाद। अनिलजी, दुर्भाग्यवश तपाईँको यात्रा the poet idol season 2 को यहीँ नै टुङ्गिएको छ। सरी। जजेस, उहाँलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ अनिलजीलाई? विप्लव दाइ, हजुरबाट सुरु गर्न चाहेँ।
तिमी यो पोइट आइडल टिमको चाहिँ जुन एउटा यदि यो माला हो भने त्यसको एउटा चाहिँ एउटा रत्न तिमी पनि थियौ। तिम्रो कवितालाई एकदम मिस गर्नेछु, एकदमै मिस गर्नेछु। तिमी प्लिज लेख्न नछाड्नु। And I love you.
धन्यवाद दाइ। केकी?
गोर्खे चार्लीलाई हामी सम्झिँदा एकदम मिठा यादहरू छोड्नु भएको छ तपाईँले यहाँ। यस्ता किसिमका कविताहरू यहाँ प्रस्तुत गर्नुभएको छ जुनमा ह्युमर थियो, सटायर थियो र त्यही कारणले सबैभन्दा पृथक थियो। खुसी रहनुहोस्, लेख्दै गर्नुहोस्, आफ्नो विचारलाई राख्दै गर्नुहोस् है। Thank you.
धन्यवाद। अनुप सर।
चार्लीको नाम चार्ली च्याप्लिनसँग पनि कता कता म जोड्छु होइन। चार्ली च्याप्लिन जब हलिउडमा आफ्नो काम गर्ने समय थियो त्यो बेलामा भेटरान एक्टरहरू उनीभन्दा राम्रा सुन्दर हेर्दाखेरि पनि हाइट भएका हिनताबोधले ग्रसित हुनुपर्ने स्थिति थियो चार्ली च्याप्लिनलाई, तर उनले हारेनन् र आफ्नो एउटा चाहिँ छुट्टै पहिचान बनाएर संसारभरि प्रसिद्ध भए। र हामी उनको कामहरू हेर्दाखेरि अझै पनि त्यो लोटपोट हुन्छौँ। त्यो लोटपोट बनाउने क्षमता, एकदम गम्भीर कुराहरूलाई पनि सरल सहज र एकदमै व्यङ्ग्य छित राखेर भन्ने गोर्खे चार्लीलाई हामीले मिस गर्ने भएका छौँ अब आउने समयमा। म त्यो गाडीको भित्र ड्राइभर बनेर भनेको कविता चाहिँ कहिले जिन्दगीमा बिर्सिन्न। Such an amazing performance you have done. धेरै छन् त्यस्तो, त्यो स्टिक लिएर गर्ने बेलामा पनि कस्तो राम्रो पर्फर्मेन्सहरू गर्नुभएको छ मैले। अब हाम्रो पोइट आइडलको मञ्चमा नमेटिने छाप बनेर बसेका छन्। यो ठुलो सम्पत्ति हो जस्तो लाग्छ। कविलाई सबभन्दा ठुलो पुरस्कार उसको यात्राले दिने हो, उसको कविताले दिने हो। तपाईँले पाइसक्नु भएको छ है। कायम रहोस्, यात्रा चाहिँ जारी रहोस्।
Thank you जजेस, यी शब्दहरूको लागि, यी भावनाहरूको लागि। र गोर्खे चार्ली, तपाईँलाई मैले पनि उत्तिकै मिस गर्नेछु। तपाईँको कलालाई, तपाईँको यो पर्सनालिटीलाई एउटा जहिले पनि फरक केही ल्याइराख्नुहुन्छ है, र आफ्नो यो पर्सनालिटी, तपाईँको जुन एउटा पोजिटिभ एउटा एटिट्युड छ, यो कन्टिन्यू रहोस्, भेटघाट हुँदै रहोस्। र उहाँले यसो बाहिर हामी कुरा हुँदाखेरि उहाँले भनिराख्नुहुन्छ उहाँलाई थिएटर गर्न एकदमै मन छ, उहाँ नेपालमै बसेर पनि थिएटर गर्ने उहाँको रुचि छ। आउँनुहोस्,
पोखरामा थिएटर बनाउँदैछु, त्यहाँ अब क्लासेसहरू पनि हुन्छ 5-6 महिनापछि। तिमीलाई स्वागत छ।
एकदमै।
अलवेज।
तपाईँले रङ्गमञ्चमा छिटोभन्दा छिटो देख्न पाऊँ। र जाँदा जाँदै यहाँले चाहिँ the poet आइडलको जर्नीलाई कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सिजन 1मा जब पोइट आइडल एनाउन्समेन्ट भएको थियो, त्यो सरहरूले त्यो टिजरहरू हाल्नु भएको थियो। अनि मेरो मेसेन्जरको घन्टी सबभन्दा धेरै बजेको थियो होला त्यति बेला, भाइ जानु नि जानु नि। अब के हुँदो रहेछ भनेर फर्स्ट अडिसन मैले पठाएको थिएँ। रमाइलो अलिकति प्रसङ्ग छ, फेरि भन्न पाउँदिनँ होला, त्यसैले आज भनिहाल्छु।
प्लिज।
पठाएको थिएँ अनि म छनौट भएको मेसेज चाहिँ आएँ, फर्स्ट राउन्ड हो। अनि त्यो यस्तो हुँदो रहेछ, कोही बेला खुसीहरू थाम्न सकिँदैन रहेछ, कसलाई भनौँ कसलाई भनौँ। त्यो स्क्रिनसट चाहिँ फेसबुकमा हालेको थिएँ मैले, छनौट भयो भनेर। दोस्रो राउन्डमा छनौट नभएपछि त्यो होस हवासै उडेको थियो त्यति बेला। अनि तर मैले सोचेको थिएँ सिजन 2मा म जसरी पनि क्वालिफाई गर्छु, जान्छु जान्छु भनेर नै मैले सोचेको थिएँ। किनभने मलाई धेरैजना मलाई माया गर्ने व्यक्तित्वहरूले चाहिँ भन्नुभएको थियो, भाइ जाऊ भाइ जाऊ, जहिले पनि मलाई फोर्स गरिरहनुहुन्थ्यो। र ईश्वरको कृपाले भनौँ है, मेरो थोरै मेहनतले म यहाँ आइपुग्न सकेँ। विशेष चाहिँ मलाई कविता लेख्थ्यो होला, पोइट आइडलले थोरै कवि चाहिँ मलाई बनायो, म चाहिँ त्यो भन्छु। अगाडिको यात्रामा म लेखिरहनेछु र विशेष गरी साथीभाइहरूलाई धेरै मिस गर्नेछु। र अझै एउटा सिक्रेट भनौँ,
प्लिज। हुन्छ हुन्छ।
अन्याय जहाँ पनि देख्छु म, जुनै पनि ठाउँमा हुँ, जहाँ पनि दो बाटोमा होस् बाटोमा होस्, मलाई अन्याय त्यस्तो चिजहरू देखे पनि म त्यति बेलै विरोध गर्ने मेरो आदत छ। अनि एक दिन म घरमा बसिरहेको बेलामा एउटा घर जुन एकदमै धराशायी अवस्थामा थियो, त्यो घरको आमैलाई तिरपल माग्नु जाँदाखेरि कसैले हपारेर पठाएको थियो। अन्त त्यो पञ्चायतबाट हपारेर पठाएपछि म त्यहाँ गएर एउटा सामाजिक सञ्जालमा त्यो घरको भिडियो बनाएर, अहिले पनि छ तर त्यो मेरो एकाउन्ट ब्लक गरेको छ, त्यो घरको भिडियो मैले बनाएको थिएँ। म हरेक मेरो कविताको हरेक कवितामा सपना, सम्झना, झरी यो चिज म राख्छु राख्छु। मैले त्यो आमैको भिडियो बनाएर मैले सोसियल मिडियामा हालेपछि मेरो सोसियल मिडिया बन्द गरिदिएको थियो र मैले अर्कोबाट हालेको थिएँ। म पोइट आइडल जित्न लागेको थिएँ, जितेर चाहिँ त्यो आमैको छत चाहिँ टाल्छु भन्ने सोचेको थिएँ। खबर आउने बित्तिकै केही छैन, एकपल्ट फेरि टुट्यो। र म काठमाडौँमै हुन्छु, झोला बोकेर कुदिरहेको हुन्छु, कहीँ न कहीँ हुन्छु। जबसम्म ती आमैको छत टाल्दिनँ तबसम्म म यहाँ काठमाडौँबाट दार्जिलिङ जाने छुइनँ।
अनिलजी, तपाईँ अद्भुत मान्छे हुनुहुन्छ र तपाईँले अघि पनि भन्नुभयो पोएट आइडलमा आउने तपाईँको एउटा सपना थियो, मनबाटै देखेको होइन, र मनैबाट देखेका सपनाहरू पुरा हुन्छन् र यो पनि तपाईँले सपना छ, सायद अहिले तत्कालै पुरा भएन तर मेरो विचारमा छिटै नै पुरा हुन्छ, किनकि तपाईँले यो मनबाटै देखेको सपना हो। ती आमैको छत चाँडैभन्दा चाँडो होस्, त्यसमा सहयोग गर्नु सक्नुहुनेले, चाहनुहुनेले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँसँग भेट भइराख्ने नै छ। जाँदा जाँदै यहाँको लागि केही उपहारहरू रहेका छन् र यहाँको लागि हाम्रो साहित्य पार्टनर साहित्य पोस्टको तर्फबाट यी केही पुस्तकहरू रहेका छन्, यो लिनुहोला। धन्यवाद। र हाम्रो को स्पोन्सर जोय ब्युटिफुल बाई नेचरको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर रहेको छ।
Thank you.
धन्यवाद अनिलजी, फेरि भेटौँला है।
हुन्छ, thank you.
Thank you, शुभकामना। Thank you.
हुन्छ, thank you.
हस्, गोर्खे सलाम।
गोर्खे सलाम।
यस, बिस्तारै।
गोर्खे होइन।
मलाई पोइट आइडलले धेरै कुरा दियो। मैले यहाँ जित्न पनि आएको थिएँ र सिक्न पनि आएको थिएँ। बाँचेको 7जना साथीभाइहरू जो हुनुहुन्छ, उहाँहरू पनि यहाँ सबैजना नै जित्न नै आएका हुन्। तर जितेरै जानुपर्छ भन्ने पनि छैन, किनभने मलाई लाग्छ मैले यहाँ बस्दा रहँदा धेरैजनाको मन भने अवश्य जित्न सकेको छु। आज म आउट भएको हो है, मेरो साहित्य मभित्र, मेरो छातीमा सधैँ मेरो साहित्य कविता सधैँ मेरो मुटुमा जिउँदै रहनेछ। विशेष चाहिँ मेरो कविताको यात्रा घरबाट धेरै सानोमा सुरु भएको हो, दिदीकोबाट प्रेरणा लिएर सुरु गरेको हो। अनि आमालाई सुनाएर साबासी पाउनुको लागि लेखेको यहाँसम्म आइपुग्ने एउटा ठुलो एचिभमेन्ट हो।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। यहाँ उपस्थित यहाँहरूलाई चाहिँ स्वागत गर्न चाह्यौँ। आज हामीसँग हुनुहुन्छ ग्यालेक्सी पब्लिक सेकेन्डरी स्कुल ज्ञानेश्वरको विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ। र यसै गरी हामीसँग हुनुहुन्छ मिड भ्याली इन्टरनेसनल कलेजको विद्यार्थी भाइ बहिनीहरू पनि, तपाईँहरूलाई पनि the poet आइडलमा हार्दिक हार्दिक स्वागत छ। र कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिला कविता लेख्नका निम्ति गत हप्ता प्रतिस्पर्धी कविहरूलाई दिएको विषयको छोटो रिक्याप हेरिहालौँ होला।
र जजेस, म अब हाम्रो गेस्टको परिचय गराउनतर्फ लागिहाल्छु। उहाँका कविता आक्रोशबाट प्रस्फुटित हुन्छन्, परिवर्तनका निम्ति कविता फुर्छन्, विद्रोह र क्रान्ति चेतले उद्वेलित हुन्छन्। उहाँका कवितामा हामी आन्दोलन पाउन सक्छौँ। उहाँका मुटु छेड्ने व्यङ्ग्य कविता सबैका निम्ति हुन्, जसले परिवर्तनको झिल्का कोर्छ। प्रजातान्त्रिक आन्दोलनको समयमा उहाँ आफ्नो कविता मार्फत जनतामाझ सजिलै पुग्न सक्नुहुन्थ्यो र पुगिरहनु अझै पनि सफल हुनुहुन्छ। सिस्नुपानी नेपालका संस्थापक पनि हुनुहुन्छ उहाँ। आज म उही सबैका प्रिय जनकवि, the people's poet Arjun पराजुलीलाई the poet idol season 2 मा सद्भावना सहित स्वागत गर्न चाहन्छु। यसैसँगै हाम्रा कविहरू आफ्नो कविताको प्रस्तुतिहरू यहाँ लिएर आउनको लागि तम तयार भएर बसिसक्नु भएको छ। अडियन्स कविता सुन्न हेर्नको लागि तम तयार भएर बसिराख्नु भएको छ। हाम्रो म्युजिक टिम रेडी हुनुहुन्छ, हाम्रो जजेस रेडी हुनुहुन्छ, हाम्रो गेस्ट पनि रेडी हुनुहुन्छ। अर्जुन दाई, we are excited to have you. Biplab दाई रेडी हो? एकदमै। के गजब। अनुप सर नमस्कार। सुरु गरौँ त अब। कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले म हाम्रो ट्यालेन्टेड म्युजिक टिमलाई स्वागत गर्न चाहन्छु। भोकल्समा उही हाम्रो प्रिय स्मारिका फुयाल। स्मारिका, स्वागत छ। बाँसुरीमा हुनुहुन्छ हामीसँग रूपेश शाक्यजी। रूपेशजी, स्वागत छ। तबलामा हुनुहुन्छ, तबला तथा पर्कसनमा पारसमणि सुवेदीजी, स्वागत छ यहाँलाई। त्यसै गरी किबोर्डमा आज हामीलाई साथ दिनुहुनेछ सुगिम शाहीले, यहाँलाई पनि स्वागत छ। सुगिम, welcome. र गिटारमा रायन राज भण्डारी, स्वागत छ यहाँलाई। अब कार्यक्रममा अगाडि बढौँ, प्रस्तुतिहरूतर्फै लागौँ होला र म मञ्चमा निम्त्याउन गइरहेको छु आजको हाम्रो पहिलो कन्टेस्टेन्टलाई। कान्छाहरू जस्ता चञ्चले अनि जेठाहरू जस्ता पेला, अरू को होला र? खैर, अब आउनुहुने कवि उहाँ त माइला हो। चञ्चलताले भरिएको काँचो उमेरलाई स्थिर भई पाको उमेरको डाँडाबाट क्षितिज हेर्दा कस्तो देखिँदो हो? यसको जवाफ भेट्नलाई स्वागत गरिहालौँ सिक्किमका कवि, कवि सिम्योन सुकिता राईलाई र उहाँलाई साथ दिन मञ्चमा आउँदै हुनुहुन्छ स्मारिका फुयाल पनि।
सिब्लिङको बारेमा कविता लेख्न दिएको थियो र मेरो चाहिँ एकजना दाजु एकजना भाइ छ। हाम्रो बाल्यकालको सम्झनाहरूलाई समेटेर मैले कविता लेख्ने प्रयास गरेको छु। सानोमा हुँदाखेरि चाहिँ हाम्रो बोन्डिङ एकदमै राम्रो हुँदो रहेछ, हामी सँगै हुन्छौँ। अनि जब बढ्दै जान्छौँ, बढ्दै गएपछि चाहिँ अब समयको अभावले होला हाम्रो बोन्डिङ पनि अलिकति विक हुँदै गएको जस्तो मैले अनुभव गरेँ र त्यही कुराहरूलाई समेटेर मैले यसपालि चाहिँ कविता लेख्ने कोसिस गरेको छु।
मान्छे कसरी ठुलो हुन्छ? उमेरको अन्तरले कि विचारको गहिराइले? हामी कहिले ठुलो हुन्छौँ? एउटै गुणमा सँगै हुर्केका चिलका बच्चाहरू कहिलेबाट एकाएकलै उडान भर्छन्? तीनवटा चिल सँगसँगै आकाशमा उड्दा आहा कति सुन्दर देखिँदो हो। एउटा जुनकिरीको सट्टा सयौँ जुनकिरी चम्किए जस्तो। मेरो दाजु, मेरो भाइ, तिमीहरू मेरो दुई अङ्गालो थियो, तर थाहै नपाई कुन मोडबाट मेरा दुई हातहरू छोटिँदै गए। दाजु, याद छ तँलाई? रिन्जी खोलामा पुल्ठो बोकेर पा पक्रनु जाँदा हामी सबैले अग्लो ढुङ्गामा पाहा देख्यौँ। अरू कसैले टिप्देला कि भन्ठानेर तैँले हतार हतार पालाई पुल्ठोले झोसिस। अन्जानमै मैले तेरो कुइनामा झोस्न पुगे, तँ अत्तालिएर दहमा हाम फालिस। अहिले उफ्रेको देख्यौँ भने सफलताको पाहा, हामी जानी जानी पाहाभन्दा पहिले एकअर्कालाई झोसी हिँड्छौँ र आआफ्नो स्वार्थको दहमा हाम फाल्छौँ। बालापन सम्झ्यो कि सम्झन्छु भाइ, तँ र म गोठाला गर्न गएको। ऊ बेला गाई बाख्रा झैँ चञ्चल र उन्मुक्त थियौँ हामी। गाई बाख्रा उत्तिकै छाडेर पुग्थ्यौँ चुनभट्टीदेखि भैँसी ओडारसम्म। अहिले पनि हामी गाई बाख्रा झैँ छौँ, जो खोरगोठमा बाँधिएका छन् बुढो भएर समय अनि जिम्मेवारीको डोरीले। हामी बस निहुरन्छौँ पैसाको पराल खान, बाँकी समय चपाइरहन्छौँ त्यही पराल उगारेर। गोठमा बाँधिएका गाईबस्तु खै कुनै किन हो चञ्चल हुँदैनन्, खै कुनै किन चञ्चल हुँदैनन्। दाजु, तँलाई थाहा होला नि, पापाले ल्याइदिएको नयाँ जुत्ता लगाउँदा तँ आफैलाई ब्रुसली नै सम्झन्थिस्। एक दिन स्कुलबाट बनमारालाई टर्निङ किक हान्दै घर फर्कँदा भिरबाट तल उछिटिए थियो तेरो जुत्ता। तँ मरे मरे भन्दै डाँको छोडेर रोएकी थिइस्। अहिले प्रत्येक साँझ हामी कामबाट फर्कँदा सबै के को झोकमा खै कुन्नी खुट्टा बजार्दै फर्किरहन्छौँ। भिरबाट हामी सबैको खसेको छ लिबर्टी जुत्ता, माने स्वतन्त्रताको जुत्ता। रोइरहेछौँ भित्रभित्रै सबै, तर फकाउने हातहरू छैनन्, किनकि हामी काटिएका औँला सरह भएका छौँ जो कहिले मुठी कस्न सक्दैनन्। तिमीहरू आफै भन त, यो दोष हाम्रो हो कि हाम्रो उमेरको हो? किन धमिलो देखिरहेछौँ हामी ऐनामा आफ्नै प्रतिबिम्ब? किन आफ्नै आँगनमा हामी सिमाना कोरिरहेछौँ? आइज केटा हो, हामी सँगै मिलेर ऐना पुछौँ, सिमाना मेटौँ र फर्किजाउँ विगतमा। फेरि बच्चा जस्तै हौँ यो बुढेसकालमा, फेरि बच्चा जस्तै हौँ यो बुढेसकालमा। ऊ हेर त, तीनवटा चिल एउटै लहरमा उडिरहेछ निलो आकाशमा, उडिरहेछ निलो आकाशमा।
खुला आकाश पर्खिँदैछ उडान हाम्रो हेर्न।
Thank you.
वाह सिमियोन, गजब। धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि।
दाइ,
स्मारिका, धन्यवाद यहाँलाई पनि मिठो साथको लागि। अहिले एकछिनलाई उता गएर बस्दिनु होला, एकछिनमा तपाईँलाई फेरि बोलाउँला। Thank you. Simeon, कस्तो नोस्टाल्जिक बनाइदिनु भयो तपाईँले त।
thank you दाइ,
कस्तो रह्यो यो पालि कविता लेख्दाको अनुभव?
एकदम मजा आयो, मजाको आयो, मजाको फिल आयो।
साँच्चीकै मजा आएकै जस्तो फिल भयो मलाई पनि है।
दाजुभाइको बारेमा पनि यो मञ्चमा आएर कविता लेख्नु पाइयो, बाल्यकालको सम्झनालाई आलो गराउनु पाइयो, एकदमै मजा आयो।
त्यही त हो, माइलो हो।
म माइलो हो, मेरो दाजु छ अनि भाइ छ।
ए, कुरा भइरहेको हुन्छ कि आजभोलि अलिक गफ कम हुन्छ कि के छ?
होइन, कुरा भइरहेछ, मेरो सपोर्ट नै दाजु र भाइ हो।
भइरहेछ। राइट, वन्डरफुल। अनुप सर, हजुर पनि तीनजना दाजुभाइ है?
हजुर,
कस्तो हजुरलाई चाहिँ कतिको नोस्टाल्जिक बनायो, कस्तो लाग्यो उहाँको यो पर्फर्मेन्स आज?
एकदमै मलाई फेरि त्यो समयमा गएर बाँच्न मन लाग्यो होइन। 21औँ शताब्दीमा सबैभन्दा ठुलो सङ्कट मान्छेहरूलाई मान्छेहरूबाटै छ भन्छन् होइन। अनि त्यो हुनुको पछाडि यो पछिल्लो समयमा व्यक्तिगत महत्त्वाकांक्षा, सपनाहरू, मान्छेका निजी विचारहरूले मान्छेलाई नै धेरै टाढा लगेर गएको छ। र यस्तो बेलामा सिब्लिङको त्यो माया अझै मान्छेहरूको मनमा आइदियो भने है, हामी जसरी निष्कपट र कटमेरो मन लिएर सानो समयमा बाँच्थ्यौँ, बदमासी गर्थ्यौँ, जुन चञ्चलता हामीहरूभित्र हुन्थ्यो त्यो अचानक समाजले नै हामीलाई चाहिँ रोकेको छ त्यो गर्नबाट चाहिँ, र हामी एक आपसबाट टाढिएका छौँ भन्ने जुन भावना तपाईँले दिनुभयो, एकपटक फेरि त्यो बुढेसकालमा फेरि त्यो बालापनमा गएर बाँच्न मन लाग्यो। जसरी तपाईँ चिलहरू हेरेर खुसी हुनुहुन्छ नि आकाशमा, एउटै समयमा तीनवटा लहरै उडेका छिलहरू देख्दा त्यो एकदम सुन्दर विचार हो तपाईँको। र हामीलाई लाग्छ हामी हरेक मान्छेहरू त्यो समयमा जान चाहन्छौँ, के गर्ने, दुर्भाग्य हामीसँग टाइम ट्राभल गर्ने त्यो होइन क्षमता छैन। यस्तै कविताहरूले हामीलाई सायद त्यो टाइममा पुऱ्याउँछन् र हामीलाई अलिकति भए पनि त्यो सुविधा दिन्छन्। त्यो सुविधा हामीलाई दिनुभएको छ। दामी कविता, उम्दा लाग्यो। मलाई लाग्छ तपाईँहरूलाई पनि त्यस्तै अनुभव भयो होला है, एकपटक बालापनमा गएर बाँच्न मन लाग्ने। Thank you so much Simon, beautiful poem.
Thank you so much sir. Thank you sir.
Thank you.
धेरै धेरै धन्यवाद अनुप सर। के यहाँलाई कस्तो लाग्यो सिमियोनको यो कविता?
म सिमियनको अघिको तस्बिर हेर्न मन लाग्यो एकचोटि फेरि देखाइदिनुहोस् न।
हेरौँ न प्लिज।
मैले पत्ता लगाउनु खोजेको थिएँ बिचको हो कि सिमियन, यता हेर्दाखेरि फेरि लेफ्टतिर फेरि कपाल देखेर चाहिँ फेरि सानैदेखि स्कुलमा अलाउड हो सिमियनलाई चाहिँ।
है, तिनैजना भेरी सिमिलर लुकिङ।
होइन म्याम,
को हो खासमा तिनजना बिचको हो?
म बिचको
ए त्यही त, म त कपाल हेरेर चाहिँ लेफ्टको जस्तो लाग्छ। अब दाजुभाइ भयो उस्तै उस्तै देखिनुहुन्छ, फिचर्सहरू पनि लगभग लगभग उस्तै उस्तै रहेछ। तर हाम्रो सिमियन चाहिँ सानैदेखि अति ह्यान्डसम हुनुहुँदो रहेछ। साँच्चीकै नस्टाल्जिक बनायो। आजको हाम्रो विषय नै त्यस्तै छ। हाम्रो सबैभन्दा सुन्दर समय भनेको हामीलाई बाल्यकालको समय लाग्छ। अनि बाल्यकालको त्यो अबोध समयमा हाम्रो सबैभन्दा नजिकको साथी भनेको हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनी नै हुन्छन्। उनीहरूले सबै खालको इमोसन्स देखेका हुन्छन्। अझै बेस्ट फ्रेन्ड भन्दा पनि बेस्टेस्ट अफ the friend, किनभने बेस्ट फ्रेन्डसँग पनि एउटा किसिमको एउटा तपाईँले ग्याप राख्नुहुन्छ, इमोसनली हर्ट होला कि के होला कि भनेर कति चिजहरू भन्नुहुन्न होला। तर अब दाजुभाइ दिदीबहिनीसँग त अलमोस्ट तपाईँको बोक्सी रूपदेखि लिएर तपाईँको देवी रूप सबै देख्ने नै, खास गरी चाहिँ दाजुभाइ दिदीबहिनी। मेरो भाइले जति मेरो बोक्सी रूप अरू कसैले देखेको छैन होला साँच्ची, त्यस्तै फिल गराइदिनु भयो। सानोमा कसरी मुठी भएर बसेको हुन्छ, अनि यो उमेरसँगै समयसँगै हामी जीवनमा अगाडि बढ्छौँ। अनि दाजुभाइ दिदीबहिनीहरू कता कता पुग्ने होइन। अब हाम्रो देशको अवस्था अनुसार त, परिस्थिति अनुसार त अझ को कुन देशमा हो, को कता हो, संसारको कुन कुनामा हो, अहिले त्यस्तो अवस्था छ। अनि त्यसले पनि कस्तो मनमा चाहिँ दुःख दियो, सँगै हुर्केको मान्छे कहाँ पुग्दाखेरि आफ्नो समय, आफ्नो सबैभन्दा जीवनको स्वर्णिम पल नै कतै हराएर गएको जस्तो महसुस हुने रहेछ। लिबर्टी सुज हुन्छ उता है, ब्रान्ड हुन्छ हो, त्यही त मलाई त्यसमा कनेक्ट गर्नुभएको जस्तो लाग्यो।
हुन्छ म्याम। हजुर, लगाएको ma'am.
साँच्चीकै मिठो छ, तपाईँलाई शुभकामना सिमियन।
Thank you so much ma'am.
धन्यवाद केकी। विप्लव दाई,
तिमी बुढेसकालमा पुगिसक्यौ, नाइस वान। के अरे शैशव भनेको चाहिँ एउटा यस्तो अवस्था हो, त्यो कालखण्डमा फेरि जान पाइयो भने जान नचाहने मान्छे बिरलै होलान्, दुर्लभ होइन। तिमीले त्यही ठाउँमा मलाई पुर्यायौ, बडो मृदु सम्झनाहरू याद आए। र मैले चाहिँ त्यो मेरो सिब्लिङ, मेरो एकजना माइली बहिनी अनि एकजना कान्छो भाइ होइन, उनीहरू चाहिँ म जन्मेको 11-12 वर्षपछि मात्रै जन्मेको हो क्या। भनेपछि त्यो किसिमको जुन अरूहरूले त्यो 2-3 वर्षको ग्यापको पाए त्यो चाहिँ मैले महसुस गर्नु पाइनँ। तर तिमीले इमेज थ्रु इमेज तिमीले मलाई त्यही ठाउँमा पुर्याइदियौ र मलाई तिम्रो कान्छो भाइ होइन त, उसको यो दामी लाग्यो है, र I love it. Thank you very much for this poetry.
Thank you so much sir.
thank you दाई। अर्जुन सर, हजुरलाई कस्तो लाग्यो सिमियोनको कविता, पर्फर्मेन्स?
राम्रो लाग्यो। अब अहिले पनि सबैको त्यही हुन्छ कि के हुन्छ थाहा छैन। म चाहिँ सपना पनि केटाकेटीकै देख्छु। जस्तो अब कम्तीमा पनि त्यो बालापनको, अब अहिले यताको त्यति सपना देखिँदैन, किनभने हाम्रो जरा उम्रेर आएको चाहिँ त्यहाँबाट हो। अनि त्यो बाल्यकालमा जसलाई पनि फर्किन मन लाग्छ, भाइले त्यो याद दिलाइदिनु भयो। अनि भाइको पनि दिदीबहिनीहरू हुनुहुँदो रहेछ, मेरो पनि हुनुहुन्न थियो। र भाइको 3 भाइ हुनुहुँदो रहेछ, मेरो 5 भाइ थियौँ, छौँ। तर अब केही समयपछि सायद भाइहरू हामी जति भाग्यमानी हुने छैनन्, किनभने उनीहरूका दाजुभाइ नै हुने छैन।
केटाकेटीमा दाजुभाइको बिचमा जुन सम्बन्ध हुन्छ त्यो सधैँ रहिरहेको राम्रो, तर त्यो रहन पनि सक्छ, नरहन पनि सक्छ। एउटा दूरीको हिसाबले पनि, एउटा ठाउँको दूरीको हिसाब ले पनि नरहन सक्छ, अर्को सम्बन्धको हिसाबले पनि नरहन सक्छ। त्यसकारण दूरीको हिसाबले टाढा भए पनि हामी सम्बन्धको हिसाबले कहिल्यै टाढिनु हुँदैन। भाइले यदि यो यही आइडलमा आउन मात्रै कविता लेख्नु भएको होइन यदि भने र यसलाई निरन्तरता दिनुभयो भने सायद योभन्दा धेरै राम्रो लेख्न सक्नुहुनेछ।
धन्यवाद दाइ। Thank you. Thank you जजेस। र सिमियोन, पुनः यो नस्टाल्जियामा पुर्याइदिनु भएकोमा धन्यवाद, यो कविताको लागि धन्यवाद। र अब भोटको लागि अपिल गरौँला। Thank you.
सेवा मसी सालोम, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, तपाईँले मलाई भोट गरेर यहाँसम्म ल्याइदिनु भयो। र फेरि पनि पुनः अनुरोध गर्न चाहन्छु कि आगामी राउन्डमा पुग्नको लागि मलाई प्रशस्तै प्रशस्तै भोट गरिदिनुहोस्। धन्यवाद।
सिमियोन सुकिता राईलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले सिमियोन सुकिता राईको फोटो देख्नुहुनेछ। त्यसभित्र तपाईँले सिमियोन सुकिता राईको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.com बाट भोट गर्नुहोला।
यो प्रस्तुतिपछि अब पालो भएको छ एउटा सानो व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै बनेर बस्नुहोला। Thank you.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement. Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई पुनः स्वागत छ। र अब पालो भएको छ हाम्रो अर्को प्रतिस्पर्धी कविलाई मञ्चमा निम्त्याउने। एक चेलीले आफ्नो माइतीलाई सम्झनै सम्झना अनि मायै मायाले भरिएको चिठीमा हृदय पोखेकी छिन्। पूर्व इलामका झझल्कोहरू हरियै देखिने गरी उहाँको कवितालाई नयाँ नयाँ स्मृतिहरूले पोतेको पाउन सक्छौँ हामी। इलामकी चेली कवि विपना अधिकारीलाई मञ्चमा स्वागत गरौँ र स्वागत गरौँ स्मारिका फुयाललाई पनि। यहाँहरूलाई मञ्चमा हार्दिक हार्दिक स्वागत छ।
यसपटक हामीलाई कविता लेख्नको लागि चाहिँ सिब्लिङ टपिक दिएको थियो। आफ्नो दाजुभाइ दिदीबहिनी यस्तैमा यस्तै वरिपरि रहेर लेख्न भनिएको थियो। एउटा दिदीले चाहिँ आफ्नो भाइप्रति कस्तो भावनाहरू राख्छिन्, के सोध्छिन्, कस्तो चाहिँ कामना गर्छिन्, कस्तो चिताउँछिन् भन्ने बारेमा चाहिँ एउटा दिदी र भाइको बन्डमा केही एकदमै क्युट अनि स्विट केही लेख्न खोजेकी छु। मलाई पहिला जस्तै, पहिलाका कविताहरूमा जस्तै माया दिइराख्नुहुनेछ। धन्यवाद। प्रिय भाइ, त हुनुले मात्र पनि कति हलुङ्गो बनाइदिन्छ म हुनुको बोझ। बाआमाले वरको फेदमुनि तँलाई टिपेर ल्याएको दिन मैले मेरो सर्वस्व तसँग बाँडेकी हुँ। त मान या नमान, त बनेको तत्त्व बादल हो। त बादलु होस्, मेरो मायालु होस्। त मेरो आकाशभरि छरिएको छस् मलाई नभिजाउने गरी, पोखिन्छस् पनि त मलाई नभिजाउने गरी। तँलाई गुडमै छोडेर म राजधानी उडेको बिहान घामले मेरा पखेटाहरू बेस्कन पोलेको थियो।
तैँले पनि त शीतल भएको अभिनय गरिरहिस्। हामीले सँगै निदाउने ओछ्यान, रेस लगाउने चिया बगान, हामी हुर्केको घर, ढोका बाहिर थुनेको यमराज, तेरो निम्ति फोरेको ओखर, आधा भाँचेर बाँडेको चोकोफन अनि दसैँको दक्षिणाले खुत्रुके भरिँदा चङ्गा बनेको हाम्रो मन, यी सबै सबै हाम्रा हुन्, उमेरभरिका लागि केवल हाम्रा। तेरो पखेटा हुर्किएपछि तँ पनि उड्नेछस्, तँसँगै उड्नेछ हामीले बाँचेको एक टुक्रा चकचके जीवन। हामी अलग वृक्ष बने पनि हामीबाट एउटै सुगन्ध आउनेछ। तँप्रतिको मेरो प्रेम यदि उनको धागो भइदिए म बुनिदिन्थे सबैभन्दा न्यानो स्वेटर, जसले कहिले ठेर्याउन दिने छैन तेरो छाती। तेरो निम्ति म भावी बनिदिन्थे जसले कोरिदिनेछ मेरो पाउ चुम्ने तेरा निधारमा सप्तरङ्गी भाग्य। तेरो निम्ति म को को बनिदिन्थे, के के पो गरिदिन्थे। प्रेमले यदि सम्भव भइदिए भोगाई बाँड्न म आफ्नो सारा शरीर तेरा खतहरूले श्रृङ्गार्ने सामर्थ्य राख्छु, तर भोगाईहरू नितान्त व्यक्तिगत हुँदा रहेछन्। मैले छेक्न नसकुला ततिर सोझिएका जीवनका कठोर बाणहरूलाई। कहिलेकाहीँ कहीँ कतै तेरा पाइला डगमगाउन सक्छन्, त्यति बेला म तँलाई च्याप्प समात्नेछु, थुमथुम्याउनेछु तेरो काँपिरहेको मुटु, र कहिले नओइलाउने मखमली झैँ फक्रिरहनेछ हाम्रो प्रेम। हाम्रो ठेगाना भलै अलग होला, तर एउटै हुनेछ हाम्रो घर, एउटै हुनेछन् हामीलाई आशिष दिने हातहरू। तैँले पखेटा फिजाउँदै गर्दा म घर फर्किनेछु अनि पूजा कोठामा आमाले बिहान बजाउने घन्टीको टिङ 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 अलार्ममा फेरि सँगै बिउजौँला। त्यतिन्जेलका लागि प्रेम मेरो बादलु।
संसारै हे माया निदरीमा डुबिरहेछ सपनीमा, निमाया खुसी तिमीलाई कुरिरहेछ।
आहा, धेरै धेरै धन्यवाद यो मर्मस्पर्शी कविताको लागि। विपना र स्मारिका यो मिठो साथको लागि धन्यवाद। Thank you. गएर बस्नुहोला। र एकपल्ट हाम्रो एकदमै ट्यालेन्टेड म्युजिक टिमलाई धेरै धेरै धन्यवाद दिइहालौँ प्लिज। कस्तो मिठो साथ दिइराख्नु भएको छ उहाँहरूले, धेरै धेरै धन्यवाद यहाँहरूलाई। Thank you. भोकल्समा हामीलाई साथ दिइराख्नु भएको छ स्मारिका फुयालले, उहाँलाई जोरदार तालीले धन्यवाद दिइहालौँ। Thank you स्मारिका। अनि बाँसुरीमा मिठा मिठा धुनसहित रूपेश शाक्यजी, रूपेशलाई धेरै धेरै धन्यवाद। र तबलाको तालले हामीलाई मोहित पार्दै हुनुहुन्छ पारसमणि सुवेदीजीले, धेरै धेरै धन्यवाद पारसजी। र आज हामीसँग किबोर्डमा हामीलाई विशेष रूपमा साथ दिइराख्नु भएको छ सुगिम शाहीले। सुगिम, तपाईँलाई धेरै धेरै धन्यवाद र स्वागत छ the poet आइडलमा। Thank you so much. र गिटारमा उही पुरानै Ryan Raj Bhandari. Ryan, thank you. Thank you. Bipana, यहाँसँग नेपथ्यमा कुरा हुँदाखेरि यहाँले एउटा मिठो कुरा के गर्नुभएको थियो भन्दा, म मेरो भाइको लागि कविता लेख्नुभन्दा पनि स्ट्यान्डअप एउटा कमिक सो चाहिँ सजिलोसँग लेख्थेँ भनेर भन्नुभएको थियो, तर यस्तो मिठो कविता लेखेर ल्याउनु भयो, कस्तो रह्यो अनुभव?
अनुभव चाहिँ मेरो लागि चाहिँ एकदमै गाह्रो नै भयो भनौँ न, किनभने भाइ भनेको चाहिँ जतिसुकै झगडा भए पनि जेसुकै भए पनि एउटा यस्तो इमोसन हो, यस्तो भावना हो, त्यो यति डिरेक्टली पर्सनल हुन्छ कि त्यो कुरा कति कुरा लेख्ने कति कुरा नलेख्ने भन्ने कुरा नै एकदम कन्फ्युजिङ के, किनभने एउटा कवितामा सबै कुराहरू समेट्नु पर्यो होइन। अनि एज अ सिस्टर चाहिँ तिमीलाई त्यो भाइप्रति चाहिँ सधैँ एउटा ममताको भावना नै आउने रहेछ कि, अनि त्यही नै लेखेँ मैले चाहिँ।
हाम्रो जजेसको प्रतिक्रियाहरू सुनौँ। विप्लव दाई, हजुरबाट सुरु गरौँ।
धन्यवाद मलाई पालो दिएकोमा। के अरे विपना, मेरो निम्ति पोइट्री भनेको चाहिँ नि त्यसमा चाहिँ नि इमेजेसहरू जरुरी लाग्छ क्या। म आफू पनि त्यसरी ट्राई गर्छु इमेज क्रिएट गर्ने। So when you create an image, you can find so many layers in that. निर्जीव शब्दहरूले जब प्राण पाउँछन् तब तिम्रो जस्तै मर्मस्पर्शी कविता बन्छ। Thank you so much for writing this beautiful poetry. Thank you.
धन्यवाद। के बिम्बको कति याद आयो यो कविता सुन्दै गर्दा?
एकदमै धेरै। ओके, म चाहिँ एकदम ट्राई गरिरहेको थिएँ नरुनलाई।
Yeah, take your time, केकी। एकछिन उहाँलाई टाइम दिउँ, हजुरलाई मैले सोध्न चाहेँ अनुप सर।
ओके, केकीले यसरी जुन भाव अहिले आइरहेछ, मलाई पनि मेरो बहिनी सम्झना आयो कि अघि मैले छुट्याएको छु। 3जना दाजुभाइ, एकजना बहिनी पनि छन् मेरो। अनि अहिले चाहिँ युएसमा भएको, अनि ठ्याक्कै फिल भयो क्या। एनिवे, मलाई विपना तपाईँलाई कति गाह्रो भयो पनि कविता लेख्दा भन्नुभयो होइन, तर तपाईँले यस्तो मिठो नाम जोड्नुभयो, जानी नजानी बादलु चिठी। लाइक मलाई कालिदासले मेघदूतम भनेर मेघदूतम कविता लेख्नुभएको याद छ। अनि मेघदूतम किन बनाउनु भएको होला, त्यो इमेज आफ्नो कविताको टाइटल किन राख्नु भएको होला भन्दाखेरि मेघ त स्थानान्तरण गरेर कता कता दौडिरहेको छ नि त। अनि त्यो परदेशीको मान्छेलाई चाहिँ त्यो आफ्नो मेसेज पठाउनको लागि चाहिँ त्योभन्दा उपयुक्त बिम्बहरू चाहिँ नहुन सक्छ भनेर गरे जस्तो लाग्यो। अनि ठ्याक्कै त्यो सम्झना आयो क्या मलाई, कालिदासले मेघदूतम जसरी एउटा चाहिँ टाइटल जोडाउनु भएको थियो, बादलु चिठी म्यासेन्जर, चिठी पनि त म्यासेन्जर हो नि त, एकदमै राम्रो बिम्ब लाग्यो। त्यसमाथि फेरि भाइलाई चाहिँ जोड्नु, किनभने मान्छेहरूको जीवनमा हामी कति के कारणले छुट्टिन्छौँ, सधैँ रहँदैन नि त, कति कालगतिले पनि छुट्टिने सक्ने सम्भावना हुन्छ, कति आफ्नो विचार महत्त्वाकांक्षा सपनाहरूले हामीलाई छुट्याइरहेका हुन्छन्। त्यहाँसँग बुझ्ने पुग्ने माध्यम के हो त भन्ने नै के रहेछ भन्दा नि भावना। अनि भावनालाई तपाईँले यस्तो मिठो तरिकाले बुनेर ल्याउनु भएको छ र झन् शक्तिशाली कविता बनाउनु भएको छ तपाईँले है।
Thank you Anup sir. केकीलाई थोरै समय अझै दिन्छु म। अर्जुन दाई, हजुर कहाँ आउन चाहेँ, हजुरलाई कस्तो लाग्यो यो कविता?
राम्रो लाग्यो। अनि मैले चाहिँ छोरीलाई सम्झेँ। दिदीभाइ, भाइले दिदीलाई जगल्ट्याउँथ्यो, तर दिदी केही गर्दैनथे। खासमा दिदीभाइ यही हो।
मेरो आफ्नो दिदीबहिनी त थिएनन्, तर मैले छोराछोरीको सम्बन्ध देखेँ। छोरा र छोरीमा धेरै फरक त्यो प्राकृतिक रूपमै होला जस्तो लाग्छ। त्यो याद आयो मलाई। राम्रो छ। धन्यवाद।
धन्यवाद दाइ। सरी के तपाईँलाई यो
सरी, इमोसनल हुनुभयो अनि झन् गाह्रो भयो।
I know.
Distract गरिरहेको थिएँ अरूलाई। विपनाले रिसाइट गर्दा पनि कता कता बरु अन्त्य ध्यान दिन्छु अनि कवितामा पनि बरु ध्यान दिँदिनँ जस्तो गरिरहेको थिएँ। तर अब भाइसँगको इमोसन नै यस्तै हुन्छ, यत्रो वर्ष अब सँगै बस्छौँ, हुर्किन्छौँ, धेरै इमोसन साटेको हुन्छ। अनि अब हाम्रो कल्चर त्यस्तै छ, बिहा गरेर गइन्छ अनि एभ्रिथिङ चेन्जेस जस्तो हुन्छ। बट स्टिल तपाईँले भनेको चिज कनेक्ट हुँदो रहेछ एकदम धेरै। अब अहिले एकदम स्ट्रेसफुल टाइमबाट म गइरहेको थाहा पाएर होला, उसले सबै काम साम छोडेर लागि परिरहेको छ, यो सबै चिजहरू कनेक्टेड भयो। अनि त्यो चाहिँ मलाई एकदमै छोयो तपाईँको कविताले। God bless you and your brother.
Thank you. म के I want to come and just give you a hug.
यसरी रुन नहुने हो खास क्यामेराको अगाडि।
मलाई but we never plan it, it happens. यस्तै छ। Fine. Take your time. पानी सानी केही? Anything?
Maybe म अहिले एकदम स्ट्रेसफुल पनि भइरहेको छु यो विक, त्यो भएर नि होला।
I know.
Thank you. I am good.
You're good?
Yeah.
You're very good. हाम्रो केकुलाई धेरै धेरै माया दिइदिउँ न ताली दिएर। Thank you. मान्छेलाई यस्तो इमोसनल बनाइदिने कविता लेखिदिने, अब रोइदिने।
Not my intention.
Just kidding. ठिक छ, ल भोटको लागि अपिल गरौँ होला है। Thank you, best wishes.
यहाँहरू सबैजनालाई नमस्कार। म इलामकी कवि विपना अधिकारी। यहाँहरूले मलाई भोट गरेर पोइट आइडल सिजन 2 को टप 8 सम्म ल्याइदिइसक्नु भएको छ। मलाई आशा छ तपाईँहरूले मलाई भोट गरेर टप 7 मा पनि पुर्याइदिनु हुनेछ। मलाई भोट गर्नको लागि कृपया OSR कनेक्टको एप डाउनलोड गरी मलाई भोट गरिदिनु होला। धन्यवाद।
विपना अधिकारीलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले विपना अधिकारीको फोटो देख्नुहुनेछ। फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने paymentgateway.khalti.com बाट भोट गर्नुहोला।
यसैसँगै कार्यक्रममा अब पालो भएको छ एउटा सानो व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै बनेर रहनुहोला। धन्यवाद।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई स्वागत छ। र अब मञ्चमा यो एपिसोडको अर्को प्रतिस्पर्धी कविलाई म बोलाउन चाहन्छु। जति भर्न खोजे पनि कहिल्यै नभरिदो यो उमेरको घैँटो, तर कहिलेकाहीँ कम्मरमा बोकेको घैँटो भुइँमा खसेर उमेर फुट्न पनि सक्छ। आखिर भातृत्व पनि त आमाकै गर्भबाट जन्मिने हो। भातृत्वले भरिएको कविता लिएर आउनुहुँदैछ सुदूरपश्चिम धनगढीका कवि, कवि मोहित जोशी। मोहित जोशी र स्मारिका फुयाललाई मञ्चमा जोरदार तालीले स्वागत गरौँ।
टपिक देख्ने बित्तिकै चाहिँ अब मलाई चाहिँ आफ्नो दाइको बारेमा धेरै पहिलेदेखि कविता लेख्न मन थियो, तर सकिरहेको थिएन। मेरो दाजु चाहिँ 2074मा दाजुको डेथ भएको हो। अनि दाइ गइसकेपछि मलाई कस्तो महसुस भएको थियो, कसरी चाहिँ मैले त्यो शोकलाई चाहिँ अब्जर्भ गरेँ आफूमा भन्ने कुराहरूलाई, आफ्नो जर्नीलाई चाहिँ कवितामा लेख्ने प्रयास गरेको छु। आशा गर्छु इफ तपाईँहरूले नि कसैलाई गुमाउनु भएको थियो र तपाईँहरूलाई पनि शोक भएको थियो भने रिलेट गर्नुहुन्छ होला।
पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
ड्याडीको अफिसको रिलवाला क्यामेराबाट खिचेका हाम्रा बाल्यकालका तस्बिरहरू धमेलिएका छन्। दाई, जब तैले छोडेर गएको सुने, मेरो मस्तिष्क पनि सायद झुन्डियो कतै। घडीहरू रोकिए, सूर्यले रोएर धुम्मियो आकाश। पुल्चोक क्याम्पसमा गाइरहने चराहरू कता उडे उडे। एउटा निष्पट्टताको ब्ल्याक होलले मलाई खर्लप्पै निल्यो। कति वर्ष त मलाई पीडा भएको छैन भन्दै बसे, र पनि कहिल्यै देखेन ऐनाले मलाई मुस्कुराएको। बाबुआमालाई रोएको देख्दा म तैसित घृणा गर्न थाले। म घृणा गर्न थाले आफैसित पनि, तँलाई घृणा गरेकोमा। बस टल्ल हेरिरहन्थे मेरो हातमा अनिश्चित रूपले बसिरहेको घृणा र प्रेमको बालुवा मिसिएको एउटा our glass, जसमा बालुवाका कणहरू घुमिरहन्थे। तैले जब छोडेर गइस्, म खुब रिसाएको थिएँ। तैले मलाई एक्लै छोडेर गएकोमा, आफू कति पीडामा छु आफैले नबुझेकोमा। तसँग रिसाउँदा रिसाउँदै म तेरो र मेरो स्मृतिको बगैँचामा पुग्थे। त्यहाँ गुलाफका पत्रहरू तेरै रगत टाँसिएर राता भएको पाउँथे। रगत कटकटिएर ती गुलाफका पत्रहरू सुकेर झर्न थाले र घोच्न थाले मलाई केवल काँडाहरूले। मैले बिस्तारै स्मृतिको बगैँचा नै उजाडिदिए। म आफ्नो लागि कसरी दुखी हुन सक्थे जब मेरो वरिपरिको मान्छेहरूको शोकको पहाडले मलाई थिच्थ्यो। मेरो आमा बुवाले त आफ्नो सन्तान गुमाउनु भएको थियो र मलाई फेरि रिस उठ्थ्यो। सायद मलाई रिस उठ्थ्यो तैले अब मलाई फेरि कहिल्यै रिस उठाउँदैनस् भनेर, कि सायद मलाई रिस उठ्थ्यो त जाँदा मैले एकै थोपा आँसु पनि नझारेको भएर। सायद मेरो रिस पनि शोकबाटै जन्मिएको हो। मलाई फेरि हेर्न मन छ त्यो उजाडिएको बगैँचामा ढकमक्क स्मृतिका गुलाफहरू, पुतलीको पछि पछि दौडिरहेको र छोप्न नसकेकोमा रिसाइरहेको एउटा बालक जस्तै मेरो मन छोप्न खोजिरहन्थ्यो पर पर भागिरहने तेरो स्मृतिहरू र मुरमुरिरहन्थ्यो। उजाडिएको बगैँचामा अहिले फुलेको छ एउटा स्मृतिको गुलाफ, जसमा बसेको पुतलीलाई त्यो बालकले छोपेपछि मेरो मनले छोपेको छ तैँले र मैले रेस्लिङ खेलिरहने स्मृतिहरू, जहाँ तैँले सधैँ जोन सेना बनेर मलाई भनिरहन्छस्, you can't see me, त मलाई देख्न सक्दैनस्। होइन दाई, मैले नै उजाडेको त्यो स्मृतिको बगैँचा एक दिन ढकमक्क फुल्नेछ र म तँलाई फेरि भेट्नेछु। होइन दाई, मैले नै उजाडेको त्यो स्मृतिको बगैँचा एक दिन ढकमक्क फुल्नेछ र म तँलाई फेरि भेट्नेछु।
Would you know my name if I saw you in heaven? Would it be the same if I saw you in heaven? Tears in heaven.
ओहो,
तपाईँको पालो हो दिव्यजी।
या कस्तो I don't know के भन्ने, के सोध्ने, कसरी गर्ने, मलाई के थाहा छैन अहिलेलाई चाहिँ, माफ गर्नु होला। किनकि मोहितको यो स्टोरी मलाई थाहा छ, उहाँ यो कविता कताबाट आएको हो त्यो स्टोरी मलाई थाहा भएको भएर झन् गाह्रो भयो। र सँगै 5 वर्ष अगाडि मैले पनि मेरो बेस्ट फ्रेन्ड गुमाएको थिएँ। त्यो स्मारिका, तपाईँलाई धन्यवाद, thank you. मोहितको फ्यामिली मेम्बर पनि उहाँको दिदी आउनुभएको छ, निर्मला जोशी, र अरू फ्यामिली मेम्बर्स एन्ड फ्रेन्ड्स आउनुभएको छ, तपाईँहरूलाई पनि स्वागत छ, thank you. मोहित, मलाई चाहिँ एउटा कुरा मात्रै सोध्न मन लागेको, I know if it will be right or wrong to ask, तर तपाईँले चाहिँ यो कति वर्ष भयो यो घटना घटेको? 5
74को चैत 14 गते चाहिँ।
अनि तपाईँले मलाई भन्नुभएको थियो त्यतिखेर कि तपाईँले how you dealt with this, होइन, यो प्रोसेस कस्तो थियो, गाह्रो थियो भनेर केही सेयर गर्न चाहनुहुन्छ भने please. Thank you.
यो कस्तो हुँदो रहेछ भन्यो भने ग्रिफ भन्ने कुरा चाहिँ डिनायलमा पनि रोकिँदो रहेछ, त्यसपछि डिनायल हुँदो रहेछ, डिनायल भइसकेपछि त्यो होइन होइन भन्यो वा मलाई केही भएको छैन भन्दै बस्यो, त्यसपछि कुनै समयपछि रिस उठ्न थाल्छ, त्यो बेला केही नै फिल गर्न सकिनँ भनेर, त्यसपछि बार्गेन गरिँदो रहेछ। यो यसपछि अब के गर्ने त वाला कुरामा यस्तो मात्र भइदिएको भए त्यो बेला वा यस्तो मात्र भइदिएको भए बार्गेन गरिँदो रहेछ। त्यसपछि डिप्रेसन र बल्ल एक्सेप्टेन्सको फेजमा पुग्दो रहेछ। लकिली म एक्सेप्टेन्सको फेजमा चाहिँ पुगिसकेको छु, मैले आफ्नो ग्रिफलाई चाहिँ प्रोसेस गरिसकेको छु। सो धेरै मान्छेहरूले प्राय अब सबैले नै आफ्नो लाइफमा कोही न कोहीलाई गुमाउनु भएको छ होला। त्यो बेला फिल भएन भने वा रिस उठ्यो भने वा कुनै पनि कुरा भयो भने जस्ट समयसँगै त्यो कुरालाई म्याच्योर हुन दिनु होला। बिस्तारै चाहिँ आफ्नो फिलिङ्स अन्डरस्ट्यान्ड हुँदै जान्छ, बिस्तारै चाहिँ एक्सेप्टेन्स पनि पुग्छ। त्यही नै हो, यो जस्ट मेरो दाइको लागि मात्र नभएर जसले आफ्नो फ्यामिली मेम्बर गुमाउनु भएको छ सबैहरूको लागि नै एउटा ट्रिब्युटको रूपमा मैले लेखेँ, आफ्नो ग्रिफको जर्नी लेखेँ, त्यति नै।
Thank you Mohit, thank you. Anup sir, हजुरबाटै सुरु गर्न चाहेँ। Thank you.
मोहित, तपाईँको कविता सधैँ मन पर्थ्यो। त्यो मन पर्नुको पछाडि त्यो सर्टेन एउटा चाहिँ कनेक्सन पनि हुँदो रहेछ। त्यो कनेक्सनको राज मैले अहिले बुझिरहेको छु।
त्यही भएर तपाईँको कवितामा बारम्बार हराएको, छुटेको सुदूर सम्झनाहरू चाहिँ आइरहेको छ क्या, दोहोरिरहेको छ। अनि हरेक सर्जकको आफ्नो काममा कतै न कतै उसको आफ्नो अनुभवले ठुलो काम गरेको हुँदो रहेछ क्या सिर्जना गर्नको लागि। र यो जायज पनि हो, राम्रो पनि हो, किनभने त्यो बढी आधिकारिक हुन्छ जस्तो लाग्छ रादर द्यान त्यो हाइपोथेटिकल्ली कल्पनामा गएर बनाउनुभन्दा। अनि कल्पना पनि त्यो यथार्थको स्प्रिङ बोर्डमा उफ्रियो भने सुन्दर हुन्छ अरे क्या। सो तपाईँको त्यो अनुभवलाई मैले बारम्बार अहिले महसुस गरिरहेको छु तपाईँको कवितामा। अनि तपाईँले शानदार इमेज क्रिएट गर्नुभएको छ शब्दको भावबाट, होइन? बस टल्ल हेरिरहन्थेँ, मेरो हातमा अनिश्चित रूपले बसिरहेको घृणा र प्रेमको बालुवा मिसिएको एउटा our glass, जसमा बालुवाका कणहरू घुमिरहन्थे। तपाईँको कविता पढ्दाखेरि एउटा थिन लाइन म जीवनमा आइरहेको छ क्या। तपाईँ कस्तो सुन्दर तरिकाले त्यो बिम्ब र अनुभवको आँगनमा ओहोरदोहोर गर्नुहुन्छ क्या। It's beautiful part. धेरै धेरै शुभकामना छ कविताको लागि।
धन्यवाद अनुप सर। के
अघिको इमोसनले ट्रिगर गरिरहेको थियो, फेरि उहाँको पनि अर्को कस्तो कति चिजहरू सुन्दै गर्दाखेरि चाहिँ यो इमेजिनरी स्टोरी भइदियो हुन्थ्यो जस्तो महसुस हुँदो रहेछ। आज पनि यो तपाईँले वाचन गरिराख्दाखेरि त्यस्तै केही काल्पनिक यथार्थ नभएको भए हुन्थ्यो जस्तो खालको फिल भयो। अनि धेरै इमोसन्स जोडिएको हुन्छ होइन आफ्नो सिब्लिङसँग। म त अब शब्दमा भन्नै सक्दिनँ, यो भावनाले मलाई कस्तो उकुस मुकुस बनाइसक्यो। त्यस्तो बेलामा चाहिँ मेरो प्राय शब्द नै फुर्दैनन्, अरू बेलामा चाहिँ बोल्न सक्छु। जहाँ हुनुहुन्छ राम्रो होस्।
Thank you Biplab दाई।
Nice poem. तर के छ भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ अलिकति मन चाहिँ लोभिँदो रहेछ होइन, मोह जाग्दो रहेछ। त्यो मोह चाहिँ के छ भन्दाखेरि तिमीले योभन्दा पनि टाइट, योभन्दा पनि बढी फोकस्ड तिम्रो हातबाट चाहिँ त्यस्तो चिज निस्किनु पर्ने हो। मेरो अपेक्षा चाहिँ त्यस्तो हुन्छ क्या होइन। This is nice poem, तर I want more focus and more tight poetry from you. अनि hope you will notice my expectation. Will you?
Sure.
Thank you. Best wishes.
Thank you दाई। अर्जुन दाई।
कल्पना र भोगाईमा धेरै अन्तर छ। कल्पना गरेर जतिसुकै राम्रो लेखे पनि भोगेर लेखेकोलाई भेट्न सक्दैन भन्ने मलाई लाग्छ। त्यो चाहिँ जुन फिल, चाहे कविता पढ्दा होस् चाहे लेख्दा होस्, जुन गहिराई आफैले भोगेको छ भने त्यो कल्पना गरेर त्यो प्राप्त हुन सक्दैन। जस्तो मैले छोरीको, दिदीबहिनीको, आमाको अथवा कविता लेख्नु र केकीले लेख्नुमा आकाश र जमिनको फरक हुन्छ। जतिसुकै नजिक जान खोजे पनि म छोरी बन्न सक्दिनँ। तर मलाई एउटा के थाहा छ भने कल्पनाभन्दा भोगाई परेर लेख्ने कुरा मेरो अनुभवमा धेरै धेरै नै फरक हुन्छ। त्यो यसरी छुन्छ त्यसले, त्यो कल्पनाले छुन सक्दैन।
धन्यवाद। मोहित, ल भोटको लागि अपिल गरौँ है त। Thank you.
नमस्ते सबैजनालाई। यहाँहरूले झिक्कैभन्दा झिक्कै भोट गरे भएर म टप 7 सम्म आइपुगेको हुँ। मलाई अझै माथिसम्म पुर्याइदिनेको लेखा अझ माथिसम्म पुर्याइदिनको लागि सम्पूर्ण सुदूरपश्चिम तथा देश विदेशमा रहनुभएको मेरो कवितालाई मन पराइदिनु हुने सबैलाई चाहिँ अझै धेरैभन्दा धेरै भोट गरेर मलाई फेरि टप 6मा पुर्याइदिन मद्दत गरिदिनु हुनेछ भन्नेमा म विश्वस्त छु। धन्यवाद।
मोहित जोशीलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले मोहित जोशीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने paymentgateway khalti.com बाट भोट गर्नुहोला।
र यसैसँगै हामी आजको यो एपिसोडको अन्त्यमा आइपुगेका छौँ। एलिमिनेसन राउन्ड मार्फत हामीले यो सिजनका टप 7 पोइट्स पाइसकेका छौँ र शीर्ष 7 कविहरूमध्ये यो एपिसोडमा 3 जना कविहरूका प्रस्तुतिलाई हामीले निहालिसक्यौँ।
सानो छँदा आफ्ना दाई दिदी र भाइ बहिनीसँग मिलेर कति हो कति उपद्रो गरियो होला। कति त सम्झनामा ताजा होला नि त, कति सम्झँदै मुटु दुख्ने किस्साहरू पनि होला। माया हुन्छ तर कतिपय देखाउन मन गरिँदैन कि त देखाउनै सकिँदैन। नबोले के छ के छ, बोले त मायै छ आखिर। मायाले बोलिदिनुहोस्। एकपल्ट बितिसकेका ती समयलाई फेरि बाँच्ने प्रयास गर्नुहोला कविताहरूसँगै, हामीसँगै, हाम्रा कविहरूसँगै। बाँकी रहनुभएका चार कविहरूका प्रस्तुति भोलिको अर्को एपिसोडमा हामी हेर्न सुन्न पाउने नै छौँ। भोलिको एपिसोडमा बाँकी रहनुभएका कविहरूको प्रस्तुति सकिसकेपछि मात्रै मङ्गलबार रातको 10 बजेबाट भोटिङ लाइन खुल्ला हुनेछ। हस् त, यति भन्दै आजलाई म दिव्यदेव बिदा माग्न चाहन्छु। जदौ, सेवारो अनि के के ओला।
ओला।
ओला स्पेनिसमा ओला। विप्लव दाई।
हजुर।
ओला।
ओला रे ओला।
अवसर ओला।
ओला।
कस्तो होला?
ओला। ओला।
Nepal's number one IVF, Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईंको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral Health Partner, Sensodyne. College Partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing Partner, Media Sense. Voting Partner, OSR Connect. Publishing Partner, Kathalaya Inc. Hospitality Partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound Partner, ISS, International Sound Service. Technical Partner, Gehendra Dhimal Foundation. Publicity Partner, Tawa Studio. Sahitya Partner, Sahitya Post. Furniture Partner, Furniture Hub, making your home beautiful. Social media partner, Meme Nepal. Community partner, Nepali Patro. Broadcast partner, Himalaya TV HD. Digital partner, OSR Realty.